नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको झैं तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ आजको विषयवस्तु। कैलालीमा सेनाका मेजर र स्थानीय बीच झडप, जङ्गी डुडाले थाल्यो छानबिन, यसबारे पुरा जानकारी। आइतबार साँझ कैलाली चिसापानीका हर्कबहादुर रावल होटलको सटर बन्द गरेर आफन्तसँग बसिरहेका थिए। 8:30 बजेतिर पछाडिको ढोकाबाट एकजना अपरिचित मानिस प्रवेश गर्न खोजे। रावलले उनलाई होटल बन्द भइसकेको भन्दै रोक्न खोजे, तर उनी जबरजस्ती छिरेका थिए। रावललाई अपच शब्दसहित गाली गलैचा गर्दै उनी होटलभित्र प्रवेश गरेको रावलले बताएका छन्। त्यति बेला उनले आफूले नेपाली सेनाको मेजर भएको बताउँदै धम्काधम्की भाषाको पनि प्रयोग गरेको उनी सुनाउँछन्। रावलको भनाइमा त्यो बेला उनीसँगै उनकै आफन्त धीरज शाही, भक्तबहादुर शाही र लव शाही बसिरहेका थिए। उहाँहरू पनि परिवारकै मान्छे हुनुहुन्छ। जब ती अपरिचित मान्छे मेरो होटलभित्र जबरजस्ती प्रवेश गरे, त्यसपछि उनीहरू तिनैजनाले मेजर साहब दर्शन भनेपछि म चुप लागे, उनले अनलाइन खबरसँग भने। रावल उनीसँग पूर्व तीनजना नभएपछि होटलभित्र प्रवेश गरेपछि मात्र नेपाली सेनाको सुदूरपश्चिम पीर्तना तालिम शिक्षालय गोरुङ्गेका मेजर अशोकजङ शाही भएको थाहा पाएको बताएका छन्। स्थानीयका अनुसार त्यहाँबाट ब्यारेकतिर फर्किएका मेजर निजी गाडीमा राति नै हात हतियार सहितका सैनिक ल्याएर पुनः चिसापानी बजार पुगेका थिए। उहाँका चिसापानीकै लुक होटलका सञ्चालकलाई पार्ने भन्दै ब्यारेक फर्किएर हतियार सहितका सैनिक निजी गाडीमा ल्याएर पुनः त्यहाँ आउनुभयो, एक स्थानीयले भने। त्यसपछि आक्रोशित स्थानीयको भिडले उनीमाथि आक्रमण गर्दै उनी सवार गाडीमा पनि तोडफोड गरेका थिए। त्यसपछि प्रहरीले मेजर शाहीलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले लगायो सेनालाई जिम्मा। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक एसएसपी विश्व अधिकारीले पनि नेपाली सेना मेजर शाही मदिरा सेवन गरेर हात हतियार सहित आइतबार राति चिसापानी पुगेपछि विवाद भएको बताएका छन्। आक्रोशित स्थानीयले शाहीमाथि आक्रमण गरेर घाइते बनाएपछि प्रहरी कार्यालयमा राखिएको जनाएको छ। स्थानीयको ढुङ्गामुढाबाट घाइते भएका शाहीको टाउकोमा चोट लागेको बताउँदै प्रहरी उपनिरीक्षक अधिकारीले उपचारपछि सेनाको जिम्मा लगाएको जानकारी दिएका छन्। मेजर शाहीले भने सामान्य विवाद मात्रै भएको दावी गरेका छन्। होटल सञ्चालकले तपाई को आउनुभयो भनेर सोध्नुभयो, म आफ्नो परिचय दिएर भित्र प्रवेश गरेको हुँ। शाहीले अनलाइन खबरसँग दावी गरे, त्यहाँ मैले चिनेकै साथीहरू पनि हुनुहुन्थ्यो, सामान्य विवाद मात्र भएको हो, बाहिर आए जस्तो ठूलो घटना होइन। सेनाले थाल्यो छानबिन। मेजर शाही मुछिएको घटनाबारे नेपाली सेनाको जङ्गी डुडाले पनि छानबिन गरेको छ। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका अनुसार घटनाबारे जानकारी आएपछि कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। एकजना महासेनानीको अध्यक्षतामा गठित समितिले छानबिन गरेर दिने प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध कारबाही हुने नहुने निरौला हुने बताइएको छ। सैनिक अनुशासन र आचरण विपरीतको कार्य कुनै हालतमा क्षम्य नहुने सैनिक मुख्यालयले जनाएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सरकारले मोतीपुर घटनाका मृतक परिवारलाई 5,50,000 राहत दिने, यसबारे पूरा जानकारी। बुटोलको मोतीपुर औद्योगिक क्षेत्रमा भएको घटना मृतकका परिवारलाई सरकारले राहत उपलब्ध गराउने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले मोतीपुर घटनाका मृतक परिवारलाई 5,50,000 रुपियाँ दिने निर्णय गरेको हो। 5 लाख रुपियाँ आर्थिक सहयोग र 50,000 क्रिया खर्च दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। 24 असोजमा एक समूहले बुटोलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा अतिक्रमण गर्न खोज्दा स्थानीय प्रशासनले हस्तक्षेप गरेको थियो। सुरक्षाकर्मीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो भने 2 दर्जनभन्दा बढी घाइते भएका थिए। यसअघि प्रदेश सरकारले मोतीपुर घटनामा मृतकका परिवारलाई जनसही 1 लाख रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। यस्तै सरकारले नेपाल कृषि तथा वन सेवा समूहतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा निरु दाहाल पाण्डेलाई बढुवा गर्ने निर्णय गरेको छ। किर्तिपुर नगरपालिका र चीनको हुवाई प्रान्त हुवाङ सहरबीच भगनी सम्बन्ध स्थापना गर्न अनुमति दिने सरकारले निर्णय गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पछिल्लो 24 घण्टामा 16,726 परीक्षणमा 533 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24,928 PCR परीक्षणमा 433 जना र 1,828 एन्टिजेन परीक्षणमा 90 जना गरी 553 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई घर फर्किनेको संख्या 484 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7,612 रहेको छ। हालसम्म देशभर कोरोना संक्रमितको संख्या 8,15,372 पुगेको छ, जसमध्ये 7,96,306 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 11,454 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 159 जना कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 188, भक्तपुरमा 13, ललितपुरमा 38 जना संक्रमण भएको पाइएको छ। त्यस्तै मोरङमा 42 जना, झापामा 22 जना, रूपन्देहीमा 19 जना, कास्कीमा 20 जना, चितवनमा 16 जना, कैलालीमा 15 जना र दाङमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शन गर्न खोज्नेहरू पक्राउ परेका छन्। यसबारे पुरा जानकारी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा प्रदर्शन गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। न्यायपालिका बचाउन भन्दै नाराबाजी गर्दै नेपाल बार परिसरमा प्रवेश गर्न खोजेका केही व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तारा बराल लगायत व्यक्तिहरू न्यायालय बचाउँ भन्दै नेपाल बार प्रवेश गर्न खोजेको थिए। उनीहरूको प्रधान न्यायाधीशको पक्षमा नारा लगाएका थिए। वकिल नभएकोले बार प्रवेश गर्न लागेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोकेको थियो। अटेर गरेपछि उनीहरूलाई त्यहाँबाट नियन्त्रणमा लिएर बाहिर निकालेको छ। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार दर्शकबिन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको चाहिँ तपाईहरुमाझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। सल्यानमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु, यसबारे पुरा जानकारी आजकै भिडियोमा। सल्यानको कपुरकोटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। सल्यान सदरमुकाम खलङ्गाबाट दाङको तुलसीपुरतर्फ गइरहेको नायक ख 2552 नम्बरको बस आइतबार बिहान 11 बजेतिर कपुरकोटको गाउँपालिका 5 स्थित खरखोलामा पल्टिँदा 10 जना महिला र 2 जना पुरुष गरी 12 जना मृत्यु भएको छ। मृत्यु हुनेमा सल्यानको शारदा नगरपालिका 12 हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 का 53 वर्षीय पर्पा चलाउने शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, सल्यान शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी गाउँपालिका 1 काभ्रेकी 24 वर्षीय मिना शाही रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, सोही गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोराई उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी, सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, दाङ शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी र दाङ कोराङकी 5 वर्षीय सुरज ओली रहेको जिल्ला प्रहरीले जनाएको छ। अरू 2 जनाको शनाखत भइसकेको छैन। जिल्ला प्रहरी प्रमुख डीएसपी गोविन्द थापाका अनुसार घटनास्थलमा 6 जनाको र अस्पतालमा 6 जना मृत्यु भएको हो। दुर्घटनामा कम्तीमा 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइते मध्ये गम्भीर अवस्थाका 7 जनाले उपचारका लागि नेपालगञ्ज पठाइएको छ। अरू घाइतेको श्रीनगर खलङ्गाका विभिन्न अस्पतालमा उपचार भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। तिहार मनाएर सहरतर्फ फर्किँदै गरेकाहरू घटनामा परेका हुन्। मृत्यु भएकाहरू धेरै महिला भएका कारण उनीहरू दाजुभाइकोमा गएर घरतर्फ फर्किएको प्रहरीको अनुमान रहेको छ। प्रहरीले तीव्र गतिका कारण बस दुर्घटना भएको प्रारम्भिक अनुमान गरेको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मौवाखोला गाउँपालिकाकी करिब 16 वर्षीय हेमकला लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ। मौखोला गाउँपालिका स्थित साँगुबाट बिरामी लिएर धरान जाँदै गरेको प्रदेश नम्बर 1 01001 झ 0224 नम्बरको एम्बुलेन्स शनिबार राति करिब 11 बजेतिर मिल्के डाँडामा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकी लिम्बूलाई उपचारका लागि अस्पताल लैजाने क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका अन्य 6 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। घटनाको प्रारम्भिक विवरण अनुसार उकालो सडकमा पिकअप लिन नसक्दा ब्याक आउने क्रममा एम्बुलेन्स सडकबाट तल खसेको प्रहरीको अनुमान रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचार।